नेपालमा बेरोजगारी युवा पुस्ताका लागि प्रमुख चुनौती बनेको बेला ललितपुर महानगरपालिकाले युवालाई सिप, रोजगारी र उद्यमशीलतासँग जोड्ने उद्देश्यले विशेष पहल थालेको छ। सिप सिक्ने, रोजगारीका अवसर खोज्ने र आफ्नै व्यवसाय सुरु गर्ने चाहना भएका युवाका लागि आयोजना गरिएको सिप तथा रोजगार मेला अहिले धेरैको आकर्षण बनेको छ। ललितपुर महानगरपालिकाको रोजगार सेवा केन्द्रको आयोजना तथा जीविको इनिसिएटिभ्सको प्राविधिक सहकार्यमा शुक्रबार आयोजना गरिएको मेलामा सरकारी तथा गैर सरकारी संस्था, तालिम प्रदायक संस्था र विभिन्न रोजगारदाता कम्पनीहरूको सहभागिता रहेको थियो। ललितपुरको समृद्धि र सुशासनको आधार, सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार भन्ने नारासहित आयोजित मेलामा युवाहरूले विभिन्न स्थलको अवलोकन गर्दै रोजगारी, तालिम र व्यवसायका अवसरबारे प्रत्यक्ष जानकारी लिएका थिए। कसैले रोजगार आवेदन प्रक्रिया बुझ्दै थिए भने कसैले आफ्नो सिपलाई कसरी व्यवसायमा रूपान्तर गर्न सकिन्छ भन्ने विषयमा परामर्श लिइरहेका थिए। रोजगार सेवा केन्द्रका रोजगार संयोजक लक्ष्मी कार्कीका अनुसार मेलाको मुख्य उद्देश्य युवालाई नेपालभित्र उपलब्ध रोजगारी र सिप विकासका अवसरसँग जोड्नु हो।
भने चाहिँ नेपालमै अब आन्तरिक रोजगारलाई कसरी प्रवर्धन गर्ने, सिप कसरी दिने होइन, रोजगारी, सिप र उद्यमशीलता। अहिले त हाम्रो शाखाको नामै परिवर्तन भएर आएको छ, रोजगार सिप तथा उद्यमशीलता केन्द्र भएको छ। रोजगारी गराउँदा के सिप दिने र अनि सिप सिकिसकेपछि कसरी उद्यमशील गराउने भन्ने कुराहरू चाहिँ हाम्रो शाखाले गर्छ। त्यही उद्देश्यलाई चाहिँ टार्गेट गरेर यो चाहिँ कार्यक्रम आज हामीले अर्गनाइज गरेको।
आन्तरिक रोजगार प्रवर्धन गर्दै युवालाई रोजगारदाता कम्पनीसँग जोड्ने, कहाँ रोजगारी खुलिरहेको छ भन्ने जानकारी दिने र आवश्यक सिप कहाँ सिक्न सकिन्छ भन्ने जानकारी उपलब्ध गराउने उद्देश्यले मेला आयोजना गरेका हौँ। मेलामा सहभागी संस्थामध्ये सहारा फाउन्डेसनले पनि निशुल्क सिपमूलक तालिम मार्फत युवालाई आत्मनिर्भर बनाउने अभियान प्रस्तुत गरेको थियो। संस्थाले सिलाइ, हस्तकला, डिजाइन तथा उत्पादनसँग सम्बन्धित करिब 20 देखि 25 प्रकारका तालिम सञ्चालन गरिरहेको जनाएको छ। संस्थाकी अध्यक्ष तिलमाया तामाङ राणाका अनुसार वास्तविक परिवर्तन भाषणले होइन, व्यावहारिक सिपले ल्याउँछ। हामीले दातामुखी सोचभन्दा आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यका साथ काम गरिरहेका छौँ। राम्रो सिप, गुणस्तरीय उत्पादन र बजार व्यवस्थापन भए रोजगारी आफै सिर्जना गर्न सकिन्छ। आयोजकका अनुसार यस्तो मेला केवल रोजगारी खोज्ने थलो मात्र होइन, युवालाई उद्यमशीलतामा प्रेरित गर्ने माध्यम पनि हो। मेलामा सहभागीहरूले रोजगारका अवसर, निशुल्क तालिम, व्यवसाय विस्तार तथा बजार व्यवस्थापनका विषयमा प्रत्यक्ष जानकारी लिएका छन्। नेपालमै अवसर खोज्ने र आफ्नै सिपबाट भविष्य निर्माण गर्न चाहने युवाका लागि यस्ता कार्यक्रम प्रभावकारी हुने विश्वास आयोजकको छ। रोजगारीको खोजीमा विदेशिने क्रम बढिरहेका बेला यस्ता पहलले स्वदेशमै सिप, रोजगारी र उद्यमशीलताको नयाँ सम्भावना खोल्ने अपेक्षा गरिएको छ।